पाखामा यसरी अन्डा पार्छ कुखुराले। यो अन्डालाई चाहिँ यसरी यो लौरोले टिप्नु पर्दछ। यो लौरोले टिपेर यो टोकरीमा हाल्ने हो। यसरी पाखामा पार्ने गर्दछ। यहाँ पनि पाखामा अन्डा पारेको रहेछ। यसलाई अब यो पाइप यसले यसरी टिपेर यो फाकुरीमा यसरी राखिन्छ। यो चाहिँ पाइप हो। यो पाइपमा यहाँ तार राखेर यस्तो बनाइएको छ र यसको टुप्पोमा यसरी यो राखिएको छ। यसले चाहिँ यसरी कुखुरा धपाउने, यसरी कुखुरा धपाउने हो। यसले यसरी कुखुरा धपाएर जान्छ अनि यसरी पाखाको अन्डालाई टिप्ने हो। यसरी पाखामा पारेको अन्डालाई हातले टिप्नु हुँदैन। हातले टिप्दाखेरि भालेले आएर टोक्दछ। त्यसो भएको कारणले यो लौरीले टिप्ने गरिन्छ। यसरी नै दिनको कम्तीमा 4-5 चोटि यसरी कुखुराको खोरभित्र पसेर पाखामा पारेको अन्डालाई टिप्नु पर्दछ। यस पाखामा चाहिँ दिनको 100-150 वटा पाखामा यसरी पार्दछ। खासै धेरै पार्दैन पाखामा, अरू सबै यो खोरभित्र गएर पार्दछ। मेरो खोरभित्रको काम भनेको चाहिँ बिहान दाना दिने अनि दिउँसो चाहिँ यसो दिनको 3-4 चोटि या 4-5 चोटि यसरी पाखामा पारेको अन्डा टिप्ने अनि मरेको कुखुरा छ भने झिक्ने। यही हो मेरो दिउँसोको काम। र अरू काम चाहिँ बाहिर मेसिनबाट अन्डा टिप्ने। हातले चाहिँ टिप्नु हुँदैन है यो पाखामा पारेको अन्डालाई। अहिले चाहिँ जम्मा यति भयो। अहिले चाहिँ यो 1:30 बजेको समयमा मैले टिपेको अन्डा हो यो। 3, 6, 9, 12, 12, 13, 14वटा भएको छ अहिले चाहिँ।